ए उहाँको बिहा पनि भएको थियो पहिला?
मलाई के होइन छैन।
भन्नु न भन्नु भएको थियो।
कहाँ मेरो पहिला बिहा भएको थियो र?
रियलमा
कहाँ पत्रकारहरूले सोध्ने हो र? मलाई सोध न, पत्रकारहरूलाई सोधेर हुन्छ?
अनि आफै त कहाँ भन्छन् केटा मान्छेले, अरूको मुखबाट थाहा पाउने हो नि।
पत्रकारहरूले त होइन, पत्रकारहरूले त जे पनि भन्छन्।
अनि
यहाँ कोही
ओहो इन्द्र ऋतु, इन्द्र प्लस ऋतु रे।
उहाँले के रहेछ देखाइदिनु त, के रहेछ इन्द्रजी यहाँनिर?
यता यता
यहाँ के छ
I के हो
यता इन्द्र प्लस रे ऋतु रे।
ऋतु?
यो?
के सम्झिनु हो तपाईँले उहाँको हातको ट्याटु जुन तपाईँले नाम पढ्नुभयो नि, के सम्झिनु भयो?
दिदीसँग लभ पऱ्यो होला, ऋतु दिदीसँग, ऋतु दिदीसँग लभ पऱ्यो होला।
होइन, त्यस्तो रीति, त्यस्तो
नत्र यहाँ इन्द्र प्लस ऋतु लेख्छ अनि
ऋतु बस्ने त्यो एउटा त्यो मात्र हुन्छ, अरू ऋतु हुँदैन। कस्तो खालको कुरो गर्छ यार। त्यो पनि त्यो यतिकै लेखे मात्र हो क्या, त्यो खासमा त लभ परेको तिमीसँग अनि त अनि कहाँ ऋतु बस्नेको नाम लेख्छ?
होइन ऋतु दिदी नै हो। मसँग लभ परेको भए त मेरो नाम लेख्नु पर्ने नि।
अनि लेख्ने नि, अब लेख्न बाँकी नै छ नि त। तिमीले के को हतार त? अनि घर गएर लेखौँला, अहिले किन हतार, लेख्दै गरौँला। अब यो ऋतु भनेको होइन, यो मेटा तिम्रो नाम राख्ने हो भने त यो ऋतु बस्नेतको नाम होइन, यो कसैको पनि नाम होइन।
त्यो अरूको नाम भए मेरो नाम सुहाउँदैन कि। भयो भयो पर्दैन।
मैले यत्तिकै अब
जुन उहाँले
ए आरआइटियु के हुन्छ?
आरआइटियु के खोइ के हो, आरआइटियु ऋतु हुन्छ कि तुरी हुन्छ मलाई थाहा छैन, केही पनि थाहा छैन। मैले त माया गर्छु नि, मैले संसारको सबैभन्दा माया गर्छु, सबैभन्दा धेरै माया गर्छु।
न पक्रिपाइहाल्छ कि।
मैले आफूले आफूलाई भन्दा बढी माया गर्छु होइन, गर्न त।
ए
तर उसले चाहिँ कति गर्छ कुनै त्यो थाहा भएन। र त्यो ऋतु बस्नेतको भिडियो देखेर तिमी मात्र होइन हरेक मान्छेहरू रिसाइरहेछ मसँग कोही पनि बोलचाल छैन।
यो होइन के, त्यो अर्को थियो एउटा।
अनि इन्द्रजी त खास चाहिँ कसको हो त तपाईँ चाहिँ?
हजुर,
तपाईँ चाहिँ खास कसको? तपाईँ स्पेसल मान्छे चाहिँ को त?
मेरो स्पेसल मान्छे यहीँ अब यहीँ ठिङ्ग उभिरहेको छ, अब कसलाई भन्नु त अब
कहाँ उपदेशमा बसिरहेको छु।
उहाँ नै हो।
त्यही भन्नुपर्छ।
कतिचोटि कल गर्नुहुन्छ तपाईँलाई चाहिँ उहाँले? दिनमा कतिचोटि सम्झिनुहुन्छ?
कतिचोटि होला र त्यही हिजो चाहिँ अस्तिबाट बोल्यो होइन, अस्तिबाट बोल्यो। अनि हिजो चाहिँ जाम जाने भन्नुहुन्थ्यो। अनि त्यसपछि
मन पराउँछु भन्नुहुन्छ, गर्लफ्रेन्ड बनाउँछु भन्नुहुन्छ तपाईँलाई।
यहाँ मात्र भने भन्नुहुन्न बारे मेसेजमा त छे।
हो र, म्यासेजमा भन्न बाँकी नै छ नि त यहाँ भनेको।
ल
ल यहाँ भने पनि के भन्नुहुन्छ तपाईँ? उहाँ तपाईँ गर्लफ्रेन्ड बनाउन तयार हुनुहुन्छ?
म्यासेजमा त अब हामी दुईजनाको पर्सनल कुराहरू कति कति भन्न बाँकी छ।
नाइ नाइ नाइ
अब तिमीले यहीँ अब यति पब्लिकको अगाडि भन्नु त नि, पब्लिकहरूको अगाडि भनेर के फाइदा? हामी दुईजनाको बिचमा भन्ने नि म्यासेजमा। किन हाँसेको तिमीले मेरो कुरा विश्वास
ल भनिदिनु त। तपाईँ
प्रपोज गरे पनि म एक्सेप्ट गर्दिनँ क्यारे।
त्यसो भए तपाईँ इन्द्रजीलाई बोयफ्रेन्ड बनाउन चाहनुहुन्न?
चाहन्न, साथी हो, जहिले पनि साथी साथी।
उहाँले त गर्लफ्रेन्ड भनिरहनु भएको छ त।
मलाई उसको बोली एकदम मनपर्छ के, बोली एकदम नरम छ, बोली एकदम मनपर्छ, बोलचाल एकदम राम्रो छ होइन।
अरू
जे होस् यत्तिका केटीहरू पनि थियौँ होइन, छन त, तर बोलचाल पनि थियो। त्यत्रोजना केटीहरूमा चाहिँ मैले अलिकति मन मिल्ने खालको चाहिँ मैले उसलाई देखेको हो नि त। अब यहीँ मिडियाकै अगाडि प्रपोज गर्नुपर्छ भन्ने छैन नि त, मैले अन्तै ठाउँतिर लगेर पनि प्रपोज हान्न सक्छु होला।
कि म जान्छु होला?
यहाँ पब्लिकको अगाडि मैले किन के अरे उ गर्ने, प्रपोज गर्ने?
होइन, तपाईँ सक्ने मान्छे त पब्लिकको लागि गरिहाल्छ नि, के ठुलो कुरो हो र?
पब्लिकको अगाडि गर्नु हुँदैन, यहाँ पब्लिकको अगाडि गएर के ऊ छ कि हाम्रो, बरु आफ्नै ठाउँमा गएर के अरे प्रपोज गर्ने हो कि। फुल दिएर त्यही पनि यहाँ त फुलसुल केही पनि छैन, के दिनु मैले?
उहाँले फुल दिनुभयो भने तपाईँ लिनुहुन्छ? फुल पनि लिनुहुन्न अरे उहाँले।
लिन्न, साथीको नाताले दिनु छ भने ल्याउँछु, नत्र नै।
फुल नलिने?
साथीको नाताले राम्रो मान्छु, मन पराउने लभ गर्ने त्यस्तो कुरा कहाँ हुन्छ अनि हुन्न।
हाम्रो इन्द्रजीले चाहिँ कस्तो गर्लफ्रेन्डको रूपमा मन पराउनु भएको तपाईँले?
मलाई चाहिँ त्यस्तै लाग्छ, किनकि होइन अब यत्रोजना केटीहरूलाई त मैले खासै प्रपोज गर्न सकेन भन्दाखेरि पनि मलाई वास्तै भएन, खासै त्यति राम्रो त लागेन, तर मलाई उहाँ चाहिँ एकदम राम्रो होइन, मन पनि एकदम राम्रो सफा होइन, मसँग जतिखेर पनि राम्रैसँग बोल्छन्, त्यस्तो नराम्रो नेगेटिभ हिसाबले बोल्दैन होइन।
नाटक
के भनेर मेसेज कल हुन्छ तपाईँहरूको चाहिँ?
उसको ओइ कता के हो भन्छ होइन, ऊ आफै भनिरहेको छ, ओइ कता के हो भन्छ, आफ्नै बुढोले जस्तो गरी नै होइन।
के को बुढो?
त्यसमा चाहिँ मलाई लास्टै खुसी लाग्छ क्या, के अरे मन पलाएर आउँछ क्या, लास्टै माया गर्दो रहेछ यसले त मलाई भन्न ठान्छु। ओइ भनेपछि प्रायः जस्तो त ओइ भनेपछि ओइ मलाई किन ओइ भनेको, म तेरो बुढा हो भन्छ नि त। अनि त्यही भएर चाहिँ
होइन, म जसले पनि ओइ चाहिँ भन्छु।
डेटिङ पनि जानुभएको छ तपाईँहरू?
होइन। डेटिङ त डेटिङ खासै हामी भेटघाट त भएको छैन, तर हामी बोलचाल चाहिँ हामी सामाजिक सञ्जालतिर के अरे बोलचाल हुने हो, हामी डेटिङ गएको छैन।
किन जानु र डेटिङ
अनि यो ऋतु बस्नेतसँग बिहे गरेर हिँडेको भनेर कतिजना मान्छेले चाहिँ ऋतु तिम्रो के अरे टिकटक लाइभमा बस्दाखेरि पनि ऋतु तिम्रो बुढी होइन, ओइ तिम्रो बुढी देखाउ न, भिडियो कलमा देखाउ त, तिम्रो बुढी पनि देखाउ, ऋतु बस्ने देखाउ त भन्छ। घरि गाउँघरतिरको मान्छेले भेट्यो भने चाहिँ ओहो के अरे ऋतुको नम्बर देऊ न, मलाई पनि ऋतुको नम्बर म देऊ, म जसरी भए पनि ऋतुलाई म पनि फोन गर्छु, म पनि बिहे गर्छु, तिमीले मात्र कतिजना केटीले बिहे गर्न सके, तिमीले मात्र कतिजना केटीसँग के अरे डुलेर हिँड्न सके, त्यस्तो खालको कुरा आउँछ कि।
दिदीले त कतिले भन्छन् कतिले भन्छन्
अनि त्यसपछि ऋतुको नम्बर माग्ने मान्छे त गाउँघरतिर त कति कति अब मान्छे गाउँमा मान्छेहरू कस्तो के छ भने होइन, गाउँ मान्छे के कस्तो छ भने अब आफ्नो ढाडमा जुम्रा हिँडेको के अरे नदेख्ने,
है
देख्दैन।
अरूको के अरे ढाडमा जुम्रा हिँडेको चाहिँ देख्ने, आफ्नो छोराछोरी बिग्रेर हिँडेको नदेख्ने, अरू बिग्रेर हिँडेको देख्ने।
ओके ओके ओके।
तर म त्यस्तो छैन। म जति पनि होइन मिडियाको अगाडि यताउति म क्यामेराको अगाडि म सुटिङ गर्दै हिँड्छु, तर पनि म साँच्चैकै रियालिटीमा म त्यस्तो छैन नि त। मेरो मन अरू भन्दाखेरि पनि राम्रो त मन हुनुपर्ने हो नि त होइन र। मैले चाहिँ जस्तै अब धेरैजना मोडलहरू धेरैजना कलाकारहरूसँग काम गर्न पुगेँ होइन।
हो हो।
अब धेरैजना मध्येमा सबैभन्दा अलिकति आफूले मन परेको जस्तो हो कि भन्ने खालको मोडल चाहिँ उहाँ चाहिँ मैले भेटेको थिएँ कि। अनि अलिकति हजुर भर्खर
भर्खर भर्खर। तपाईँ सबैले त्यस्तै भन्नुहुन्छ।
यति होइन सबैलाई भन्दाखेरि पनि अब यस्तो हो, मैले ऋतु बस्नेतसँग काम गरेन कि होइन, ऋतु बस्नेतसँग पनि काम गऱ्यो, अरू ए केटीहरू धेरैजना केटीहरूसँग मैले काम गरेँ नि त, म्युजिक भिडियोहरू गरेँ होइन। यति धेरै म्युजिक भिडियो छ युट्युब च्यानलतिर होइन। त्यति धेरै म्युजिक भिडियो गर्दाखेरि काम गर्दाखेरि मैले चाहिँ यत्तिकै राम्री मान्छे चाहिँ यत्तिकै के अरे हट के अरे यत्तिकै राम्रो मान्छे चाहिँ हट टाइपको पनि छ नि त होइन। मान्छे पनि आज पनि एकदमै अब दुवैजना एउटै ड्रेसअपमा होइन एकदम सुहाएको पनि छ क्यामेराको अगाडि।
फुरुक्क पारेको।
अब त्यही भएर चाहिँ मलाई चाहिँ पहिलादेखि नै एकदमै मैले भनौँ कि जस्तो लाग्यो, किन भनौँ अब एक न एक दिन त मेरो पनि पालो आउला नि भन्नलाई भनेर म नभनेको मात्र।
के भन्ने
अब म तिमीले मन पराउँछु भनेर अब के भन्नु त, मैले भनेको रिप्लाई आएको छैन।
भन्नुभयो तपाईँले? रिप्लाई आएको छैन। के भन्नुहुन्छ तपाईँ? उहाँले त मन पराउनुहुन्छ, तपाईँलाई त एकदम मनै भएको छ।
म त साथी भन्छु।
तपाईँ चाहिँ मन पराउनु उहाँलाई?
तिमीले त्यस्तो सोध्नु पर्दैन, कहाँ म ऋतु बस्नेतसँग के अरे ल पर्छ त तिमीसँग यति यति राम्री हट मान्छेसँग होइन आएर यसरी इन्टरभ्यू दिनु पाइरहेछ होइन।
जो केटी आयो नि त्यही भन्ने हो, केटा मान्छेको बानी चाहिँ त्यही हो।
होइन केटा मान्छेको बानी भन्दाखेरि पनि अरू केटा मान्छे
अनि तपाईँले उहाँको नामको टाइप थप्न सक्नुहुन्छ त यदि उहाँले मन पराउनु भयो भने?
सक्छु यता सुन्नुहोस्, किनकि होइन आज मसँग इन्टरभ्यू दिएको छु होइन, कतिपय मान्छेहरूले त के अरे तिम्रो शरीर आज एक रातलाई मलाई चाहियो अनि त्यसपछि म तिमीलाई भाइरल गराउँछु भन्ने खालको मान्छेहरू धेरै हुन्छन्। मैले धेरै देखाएको छु, तर म त्यस्तो खालको मान्छे होइन।
त्यो त सही।
किनकि होइन मसँग इन्टरभ्यू दिएर पनि केटाकेटीहरू धेरै भाइरल पनि भइसक्यो। मसँग इन्टरभ्यू दिएर के अरे भिडियो सुटिङ मोडल काम गरेर धेरैजना मान्छेहरू पनि अब कलाकारहरू भइसक्यो, म अगाडि बढिसक्यौँ होइन। म उहाँहरूलाई अगाडि बढाउँछु, म पनि अगाडि बढ्छु भन्ने हिसाबले अगाडि बढेको मान्छे हो। तर म त्यस्तो
यहाँ भनेको जस्तो म्यासेजमा चाहिँ त्यस्तो मन पराउँछु माया गर्छु त्यस्तो भन्नुहुन्न। अनि पहिलेदेखि हामी त्यो हामीसँग गरेको भिडियो म्युजिक भिडियो त्यसको लागि चाहिँ इन्टरभ्यू दिन जाम्ला चाहिँ भनिरहेको थियौँ।
अब भन्न बाँकी नै छ नि त। अनि
अनि भ्याएको थिएन क्या उहाँले पनि, म पनि नाइट काम गर्ने, अनि मन पनि भ्याएको थिएन। अनि फेरि पछि अस्तिबाट कुरा भयो, अनि फेरि हिजो भन्नुभयो, अनि त्यहाँबाट आज आएको हो। साथीको नाताले राम्रो मान्छु, मन पराउने लभ गर्ने त्यस्तो कुरा कहाँ हुन्छ अनि हुन्न।
हाम्रो इन्द्रजीले चाहिँ कस्तो गर्लफ्रेन्डको रूपमा मन पराउनु भएको तपाईँले?
मलाई चाहिँ त्यस्तै लाग्छ, किनकि होइन अब यत्रोजना केटीहरूलाई त मैले खासै प्रपोज गर्न सकेन भन्दाखेरि पनि मलाई वास्तै भएन, खासै त्यति राम्रो त लागेन।
नाटक
तर मलाई उहाँ चाहिँ एकदम राम्रो होइन, मन पनि एकदम राम्रो सफा होइन। मसँग जतिखेर पनि राम्रैसँग बोल्छन्, त्यस्तो नराम्रो नेगेटिभ हिसाबले बोल्दैन होइन।
के भनेर म्यासेज कल हुन्छ तपाईँहरूको चाहिँ?
उसको ओइ कता के हो भन्छ होइन, ऊ आफै भनिरहेको छ ओइ कता के हो भन्छ, आफ्नै बुढोले जस्तो गरी नै होइन।
के को बुढो
त्यसमा चाहिँ मलाई लास्टै खुसी लाग्छ कि के अरे मन पलाएर आउँछ कि लास्टै माया गर्दो रहेछ यसले त मलाई भन्ठान्छु। ओइ भनेपछि प्रायः जस्तो त ओइ भनेपछि ओइ मलाई किन ओइ भनेको, म तेरो बुढा हो भन्छ नि त। त्यही भएर चाहिँ
होइन, म जसलाई पनि ओइ चाहिँ भन्छु।
डेटिङ पनि जानुभएको छ तपाईँहरू?
होइन। डेटिङ त डेटिङ खासै हामी भेटघाट त भएको छैन, तर हामी बोलचाल चाहिँ हामी सामाजिक सञ्जालतिर के अरे बोलचाल हुने हो।
किन जानु र डेटिङ
हामी डेटिङ गएको छैन, किन जानु हजुर अहिले नै।
तपाईँलाई चाहिँ कतिको भेट्न मन लाग्छ उहाँलाई? चाहिँ मन त पराउनु हुँदो रहेछ, कतिको भेट्न मन लाग्छ? दिनमा कतिचोटि सम्झिनुहुन्छ उहाँलाई?
भेट्न मन त लाग्छ लाग्न, तर के गर्नु होइन, समय र परिस्थितिले गर्दाखेरि भेट्न पाइँदैन। अब त्यही हो अहिलेको जमानामा अब काम गर्नु पर्यो, अब सधैँभरि भेटेर पनि हुँदैन। अब एकचोटि त हाम्रो म्युजिक भिडियोबाट छुटेकोदेखि भेटेको चाहिँ छैन, तर बोलचाल त हाम्रो भइरहन्छ।
दिनमा कतिचोटि सम्झिनुहुन्छ उहाँलाई?
नाटक नगर्नु, अनफेयर नि गर्नुभएको थियो।
दिनमा त कति सम्झिन्छु सम्झिन्छु, अनफ्रेन्ड त मैले गरेको होइन, यसले गरे हो के अरे जतिखेर पनि होइन। त्यो के अरे खै किन कुनै बेला मुड कता चेन्ज हुन्छ त्यो थाहा भएन। अब बोल्दा बोल्दै अब कुनै बेला त अनफ्रेन्ड गर्दो रहेछ, फेरि यो मान्छे त किन कहिले अनलाइन देख्दैन भनेर त फेरि हिजो अस्ति भर्खरै हिजो कि अस्ति फ्रेन्ड रिक्वेस्ट पठाएछ मलाई। अनि त्यसपछि फेरि बोल्न तर्फतिर लाग्यो। अनि त्यसपछि फेरि अब चाहिँ भने
त्यो एउटा भिडियो देखाएको थिएँ कि यहाँको र त्यो ऋतु दिदीको हो कि कसको एउटा केटीको भिडियो देखाएको थिएँ, त्यही
हो त्यही भिडियो देखेर रिस उठ्यो होला होइन, ऋतु र मेरो भिडियो देखेर रिस उठ्यो हो।
रिस उठ्यो होइन, तपाईँले त यस्तो यस्तो बोल्नु भएको रहेछ भन्नलाई मैले रिक्वेस्ट पठाएर बोलेको हो कि रिस उठेर आउने भने चाहिँ
हेर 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 त्यो ऋतु, हेर त्यो ऋतु बस्नेतको भिडियो देखेर तिमी मात्र होइन हरेक मान्छेहरू रिसाइरहेछ मसँग कोही पनि बोलचाल छैन।
यो होइन कि त्यो अर्को थियो एउटा।
अनि इन्द्रजी त खास चाहिँ कसको हो त तपाईँ चाहिँ?
हजुर,
तपाईँ चाहिँ खास कसको, तपाईँ स्पेसल मान्छे चाहिँ को त?
मेरो स्पेसल मान्छे यहीँ अब यहीँ ठिङ्ग उभिरहेको छ, अब कसलाई भन्नु त अब
कहाँ बेसमा बसिरहेको छु।
उहाँ नै हो।
त्यही भन्नुपर्छ।
कतिचोटि कल गर्नुहुन्छ तपाईँलाई चाहिँ उहाँले दिनमा कतिचोटि सम्झिनुहुन्छ?
कतिचोटि होला र त्यही हिजो चाहिँ अस्तिबाट बोले होइन, अस्तिबाट बोले अनि हिजो चाहिँ जाम जाने भन्नुहुन्थ्यो। अनि त्यसपछि
मन पराउँछु भन्नुहुन्छ, गर्लफ्रेन्ड बनाउँछु भन्नुहुन्छ तपाईँलाई
यहाँ मात्र भने भन्नुहुन्न बारे मेसेजमा त छ्या।
हो र, म्यासेजमा भन्न बाँकी
कि?
ल
नै छ नि त यहाँ भनेको।
ल यहाँ भने पनि के भन्नुहुन्छ तपाईँ? उहाँ तपाईँ गर्लफ्रेन्ड बनाउनु तयार हुनुहुन्छ?
म्यासेजमा त अब हामी दुईजनाको पर्सनल कुराहरू कति कति भन्न बाँकी छ।
नाइ नाइ नाइ,
अब तिमीले यहीँ अब यति पब्लिकको अगाडि भन्नु त नि, पब्लिकहरूको अगाडि भनेर के फाइदा? हामी दुईजनाको बिचमा भन्ने नि म्यासेजमा। किन हाँसेको तिमीले मेरो कुरा विश्वास लागेको?
ल भनिदिनु नि त। तपाईँ
प्रपोज गरे पनि म एक्सेप्ट गर्दिनँ क्यारे।
त्यसो भए तपाईँ इन्द्रजीलाई बोयफ्रेन्ड बनाउन चाहनुहुन्न?
चाहन्न, साथी हो जहिले पनि साथी साथी।
उहाँले त गर्लफ्रेन्ड भनिरहनु भएको छ त।
अब के छ के अरे मसँग म्युजिक भिडियो खेल्ने यताउति केही छ कि छैन?
खेलिला नि भाग्यले साथ दियो भने।
खेल्ने भए लाने भन्नुहुन्छ। अब मैले त छोडिसकेँ नि त यो कलाकारिता क्षेत्र मैले छोडिसकेँ। अब म यो कलाकारिता क्षेत्र मलाई अब मलाई पुगिसक्यो होइन। यही क्षेत्रले गर्दाखेरि मेरो कस्तोसम्म ऊ भइरहेछ। यही एउटा ऋतु बस्नेत र मेरो भिडियोले गर्दाखेरि चाहिँ, ऋतु बस्नेत र मेरो भिडियोले गर्दाखेरि चाहिँ यो एउटा बिहेको भिडियोले गर्दाखेरि चाहिँ मलाई धेरै ठाउँमा टचर आएको छ होइन। यो भिडियोले गर्दाखेरि मलाई धेरै ठाउँमा टचर आएको छ, तर के गर्नु होइन। अब एउटा
कस्तो खालको चर्चा कसले दियो तपाईँलाई टर्चर चाहिँ?
घरको मान्छे खासै कोही पनि बोलचाल पनि छैन, त्यसरी बिहे गर्दै हिँड्ने एउटा कलाकार भइसकेपछि त अब कथाले मागेअनुसार भूमिका त निभाउनु पऱ्यो नि त। अनि यो ऋतु बस्नेतसँग बिहे गरेर हिँडेको भनेर कतिजना मान्छेले चाहिँ ऋतु तिम्रो के अरे टिकटक लाइभमा बस्दाखेरि पनि ऋतु तिम्रो बुढी होइन, ओइ तिम्रो बुढी देखाउ न, भिडियो कलमा देखाउ त, तिम्रो बुढी पनि देखाउ, ऋतु बस्नेत देखाउ त भन्छ। घरि गाउँघरतिरको मान्छेले भेट्यो भने चाहिँ ओहो के अरे ऋतुको नम्बर देऊ न मलाई पनि, ऋतुको नम्बर म देऊ, म जसरी भए पनि ऋतुलाई म पनि फोन गर्छु, म पनि बिहे गर्छु, तिमीले मात्र कतिजना केटीले बिहे गर्न सके, तिमीले मात्र कतिजना केटीसँग के अरे डुलेर हिँड्न सके, त्यस्तो खालको कुरा आउँछ कि।
दिदीले त कतिले भन्छन् कतिले भन्छन्
अनि त्यसपछि ऋतुको नम्बर माग्ने मान्छे त गाउँघरतिर त कति कति अब मान्छे गाउँमा मान्छेहरू कस्तो के छ भने होइन, गाउँमा मान्छे के कस्तो छ भने अब आफ्नो ढाडमा जुम्रा हिँडेको के अरे नदेख्ने,
है
देख्दैन।
अरूको के अरे ढाडमा जुम्रा हिँडेको चाहिँ देख्ने, आफ्नो छोराछोरी बिग्रेर हिँडेको नदेख्ने, अरू बिग्रेर हिँडेको देख्ने।
ओके ओके ओके
तर म त्यस्तो छैन। म जति पनि होइन मिडियाको अगाडि यताउति म क्यामेराको अगाडि म सुटिङ गर्दै हिँड्छु, तर पनि म साँच्चीकै रियालिटीमा म त्यस्तो छैन नि त। मेरो मन अरू भन्दाखेरि पनि राम्रो त मन हुनुपर्ने हो नि त होइन र। मन राम्रो भएपछि जे जस्तो भिडियो खेले पनि कसैले पनि केही गर्न सक्दैन, आफू राम्रो हुनु पऱ्यो।
ओके। त्यसो तपाईँले उहाँलाई मन पराउँछु भन्नुभयो होइन, के कुरा चाहिँ मनपर्छ तपाईँले स्पेसली उहाँको चाहिँ?
हजुर, मलाई उसको बोली एकदम मनपर्छ के, बोली एकदम नरम छ, बोली एकदम मनपर्छ, बोलचाल एकदम राम्रो छ होइन।
अरू
जे होस् यत्तिका केटीहरू पनि थियौँ होइन, छन त, तर बोलचाल पनि थियो। त्यत्रोजना केटीहरूमा चाहिँ मैले अलिकति मन मिल्ने खालको चाहिँ मैले उसलाई देखेको हो नि त।
हो, कति मन मिल्छ तपाईँको चाहिँ उहाँसँग?
हजुर,
मेरो त मन मिल्दैन,
मन मिल्दैन?
तर म
साथी मात्र भन्छु कि म त भने त मैले।
किन उहाँ साथी मात्रै?
होइन फेरि तिमी
तपाईँ चाहिँ उहाँलाई चाह्यो भने गर्लफ्रेन्ड बनाउनु तयार हुनुहुन्छ?
गर्लफ्रेन्ड जस्तै सोचौँ न होइन, गर्लफ्रेन्डै भनौँ न, अब त्यही सोचौँ।
एक रोटी पाक्छ र
एको रोटी पाक्छ भन्ने छैन, अब बिस्तारै अब एको रोटी पाक्छ भन्ने
किन तपाईँले चाहिँ उहाँ चाहिँ किन बोयफ्रेन्ड रूपमा स्वीकार नकार्नु कारण चाहिँ केही
स्वीकार्दैन। केटा मान्छेहरू पहिला पहिला माया गर्छु भन्छन्, पछि आएर छोडिदिन्छन् क्या, जब हामीले माया गर्न थाल्छ।
उहाँमा केही कमी कमजोरी छन् कि
उहाँमा भने होइन मैले, छन् त छैन, मैले भने नि साथी हो भनेर।
भने मतलब उहाँलाई तपाईँको बोयफ्रेन्ड
अनि साथी हो,
होइन, यहाँ के अरे क्यामेराको अगाडि मात्र, क्यामेराको अगाडि आएर मात्र साथी हो भनेर हुँदैन नि त। हाम्रो त्यो के अरे सम्बन्ध भित्र
सम्बन्ध नै साथीको हो त। अनि तपाईँले बढी बढी सोचेर हुन्छ अनि
हाम्रो सम्बन्ध कहाँ कहाँदेखि कहाँ कहाँसम्म होला त्यो पनि त सोध्नु पऱ्यो नि त। अनि
के को कहाँदेखि कहाँ कहाँसम्म छ, त्यही म्यासेजमा मात्रै बोल्छौँ ल सर ल एक्सक्युज मी।
अरू भन्दाखेरि पनि तिमीले ओइ भनेर बोलाउँदाखेरि चाहिँ मलाई लास्टै मनपर्छ कि, मलाई लास्टै त्यो हो र मलाई तिम्रो त्यो एउटा थेगो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
ओए त म सबैले भन्छु त, म सबैले भन्ने ओए नै हो।
तपाईँ भनेपछि त्यो थेगोले गर्दा चाहिँ तपाईँ आफू गर्लफ्रेन्ड भन्ने महसुस गर्नुहुन्छ?
अब त गर्लफ्रेन्ड अहिलेसम्म त्यस्तो शब्द युज गर्ने पनि कोही पनि थिएन, कोही पनि छैन, छन पनि होइन। गरे पनि म त्यस्तो खासै चासो त लिन्न, तर पनि यत्रोजना केटीहरूमध्ये के अरे मोडल मसँग म्युजिक भिडियो गर्ने केटीहरूमध्ये चाहिँ मैले चाहिँ अलिकति आँखा लागेको जस्तो होइन, अलिकति मन परे जस्तो, मन परे टाइपको।
आज त पुरै तपाईँको ड्रेसअप पनि मिलाएको छ नि, ब्ल्याक ब्ल्याक पनि सल्लाह थियो कि
हजुर, हाम्रो सल्लाह त थिएन छन त होइन, तर पनि अब खोइ आज एक्कासी सायद अब मन परापर भएर हो कि खोइ के हो त्यो थाहा भएन।
थिएन।
थोरै हामी तपाईँको क्यामेरामा एउटा रियाक्सन हेर्छौँ नि त, तपाईँलाई अति धेरै मन पराउनु हुँदो रहेछ होइन। क्यामेरामा ल इन्द्रजी उहाँलाई प्रपोज गरेको हेरौँ न त, कस्तो आउँदो रहेछ उहाँको रियाक्सन हेरौँ न त।
अब फुल लिएर दिउँ भने अब फुल ल्याएको छैन, हामी प्रपोज गर्ने हिसाबले आएको होइन नि त।
होइन, जस्ट नर्मल कसरी गर्नुहुन्छ तपाईँ प्रपोज? ल उहाँलाई यदि गर्नु पऱ्यो भने
त्यसो भए तपाईँले चाहिँ अहिलेसम्म प्रपोज गर्नु भएको छैन, तपाईँले त्यही यही हाम्रो प्रपोज हेर्न चाहनुहुन्छ?
होइन, तपाईँले माया गर्छु भन्नुभयो नि त होइन, तपाईँले त उहाँलाई त एउटा आफ्नो एउटा इन्सपायर गर्नु पऱ्यो नि त होइन, कसरी आफ्नो नजिक बनाउन चाहनुहुन्छ?
आफ्नो नजिक कसरी बनाउने नबनाउने त्यो आफ्नो ठाउँमा छैन। अब यहीँ मिडियाकै अगाडि प्रपोज गर्नुपर्छ भन्ने छैन नि त, मैले अन्तै ठाउँतिर लगेर पनि प्रपोज हान्न सक्छु होला।
कि म जान्छु होला।
यहाँ पब्लिकको अगाडि मैले किन के अरे उ गर्ने, प्रपोज गर्ने?
होइन, तपाईँ सक्ने मान्छे त पब्लिकको लागि गरिहाल्छ नि, के ठुलो कुरो हो र?
पब्लिकको अगाडि गर्नु हुँदैन, यहाँ पब्लिकको अगाडि गएर के उ छ कि हाम्रो, बरु आफ्नै ठाउँमा गएर के अरे प्रपोज गर्ने हो कि। फुल दिएर त्यही पनि यहाँ त फुलसुल केही पनि छैन, के दिनु मैले?
उहाँले फुल दिनुभयो भने तपाईँ लिनुहुन्छ? फुल पनि लिनुहुन्न?
लिन्न, साथीको नाताले दिनु छ भने ल्याउँछु, नत्र नै।
फुल नलिने? अब पहिला पहिला त्यही हो, साथीको नाताले दिने हो, अनि त्यसपछि चाहिँ अब के हुन्छ होइन, पछि पछि त अब साथीभन्दा माथि पनि हुन सकिन्छ होइन। त्यो सोच्नु पऱ्यो नि त तिमीले पनि। त्यो मान्छे यति राम्री हट टाइपको छ है, हट्टाकट्टा होइन, तर पनि म यो
एकचोटि प्रपोज गरिदिनु तपाईँले, माया गर्छु यहाँ त्यहाँ, अब होइन उहाँलाई त खुसी बनाउनु पऱ्यो नि त, न पग्ली पो हाल्छ कि
मैले त माया गर्छु नि, मैले संसारको सबैभन्दा माया गर्छु, सबैभन्दा धेरै माया गर्छु, मैले आफूले आफूलाई भन्दा बढी माया गर्छु होइन। गर्न त, तर उसले चाहिँ कति गर्छ कुनै त्यो थाहा भएन, उसको
ए
टक्क हात साथ समातेर अलिकति न अहिले यहीँनिर तपाईँको एक्सेप्ट भइहाल्छ कि न प्रस्ताव,
मनमा होला। हजुर, उसको अब हात समाउँदैमा अब एसेप हुन्छ भन्ने पनि छैन। यदि एसेप त्यही त अब कति ट्राई गर्नु क्या, अब हामी म्युजिक भिडियोतिर पनि कति ट्राई गरिसक्यौँ।
ट्राई त गर्नु।
साँच्चै
भनेपछि उहाँले तपाईँलाई जे गरे पनि तपाईँ उहाँसँग चाहिँ नजिक हुनुहुन्न।
एसेप गर्छ कि गर्दैन?
हुन्न, किन हुने हो र,
त्यसो भए म मरि गए पनि के अरे मलाई एसेप गर्दैन।
नाच्छु
त्यसो भए अलिकति पनि माया छैन होइन, माया लाग्दैन।
भने त साथीको नाताले त माया छ नि त। अनि
त्यही त, पहिला पहिला साथी सोचोस्, पहिला पहिला साथी अब सम्झे पनि हुन्छ, अनि पछि पछि त्यही त।
पहिला पहिला साथी साथी होइन कि माया गर्ने मान्छे भए, मन पराउने मान्छे भए त अगाडि चाहिँ भइहाल्छ नि, गर्लफ्रेन्ड भयो भने कस्तो कुरा गर्छु
त्यही त, अब
र यदि तपाईँको होइन उहाँसँग यदि डेटिङ जान पाउनुभयो भने कुन ठाउँ लिएर जानुहुन्छ उहाँलाई?
गर्नुहुन्छ।
के भन्नुभएको
यदि उहाँ तपाईँसँग डेटिङ जान राजी हुनुभयो भने कुन ठाउँमा लानुहुन्छ उहाँलाई डेटिङ?
तपाईँले यहीँ भन्नुपर्छ?
भन्नुहोस् न, तपाईँको एउटा मनको चाह होला, आम पब्लिकलाई तपाईँको होइन, तपाईँको एउटा तपाईँको फ्यान फलोवरहरूलाई पनि एउटा जानकारी होला।
तपाईँले किन चाहियो त? तपाईँ हामी डेटिङ बसेको ठाउँमा लुकीछुकी हेर्नको लागि तपाईँले यो कुरो गर्नुभयो क्या? तपाईँले किन भन्नु पर्यो?
होइन, तपाईँलाई कुन बेस्ट ठाउँ कुन मनपर्छ कि उहाँको लागि स्पेसल?
जुनसुकै ठाउँ के अरे राम्रो भए पनि नराम्रो भए पनि हामीले लगिहाल्छौँ, जुनसुकै ठाउँ भए पनि।
तपाईँलाई चाहिँ उहाँले के भनेर आज यहाँसम्म लिएर आउनुभयो त?
के भन्नु, उहाँले यहाँ भनेको जस्तो म्यासेजमा चाहिँ त्यस्तो मन पराउँछु माया गर्छु त्यस्तो भन्नुहुन्न। अनि पहिलेदेखि हामी त्यो हामीसँग गरेको भिडियो म्युजिक भिडियो त्यसको लागि चाहिँ इन्टरभ्यू दिन जाम्ला चाहिँ भनिरहेको थियौँ, अनि भ्याएको थिएन क्या उहाँले पनि, म पनि नाइट काम गर्ने, अनि म पनि भ्याएको थिएन।
अब भन्न बाँकी नै छ नि त नि।
अनि फेरि पछि अस्तिबाट कुरा भयो, अनि फेरि हिजो भन्नुभयो, अनि त्यहाँबाट आज आएको हो।
तपाईँ चाहिँ नाइट काम भन्नाले के गर्नुहुन्छ?
दोहोरी साथमा
दोहोरी सासमा गर्नुहुन्छ।
नाच्ने काम।
भनेपछि तपाईँले के आज इन्द्रजीले झुक्क्याएर ल्याउनु भयो क्या यहाँ हो?
झुक्क्याएर त होइन, सल्लाहले आएको हामी। उदेमा
उनीहरूले त फेरि ओहो पहिला त म्युजिक भिडियो गर्दाखेरि त ट्याटु खोपेको थिएन, अहिले त फेरि आमा भनेर आमा बाबा भनेर ट्याटु खोपेको रहेछ। कमसेकम यसो के अरे मेरो नामको ट्याटु खोप्यो भए पनि हुन्थ्यो नि त।
तपाईँको नामको चाहिँ किन खोप्नु मैले?
अनि खोप्दा के फरक हुन्छ र? केही हुँदैन नि त। अनि आफूले माया गरेको मान्छेको नाम खोप्दा के हुन्छ त?
माया गर्ने त मम्मी र बुवाले होला, मेरो घर परिवारले माया गर्छु।
मैले त मेरो हातमा तिम्रो नाम के अरे खोप्न बेर छैन, हेर होइन अहिले यहाँको यहीँ
खैलो खोप्नु, खोपेर देखाउनु। ओहो इन्द्र ऋतु, इन्द्र प्लस ऋतु रे।
उहाँले के रहेछ देखाइदिने त, के रहेछ इन्द्रजी यहाँनिर?
यता यता
यहाँ के छ
आई के हो?
यता इन्द्र प्लस ऋतु रे।
ऋतु।
यो?
के सम्झिनु हो तपाईँले उहाँको हातको ट्याटु जुन तपाईँले नाम पढ्नुभयो नि, के सम्झिनु भयो?
दिदीसँग लभ पऱ्यो होला, ऋतु दिदीसँग, ऋतु दिदीसँग लभ पऱ्यो होला।
होइन त्यस्तो रीति त्यस्तो
नत्र यहाँ इन्द्र प्लस ऋतु लेख्छ अनि
ऋतु बस्ने त्यो एउटा त्यो मात्र हुन्छ, अरू ऋतु हुँदैन। कस्तो खालको कुरो गर्छ यार। त्यो पनि त्यो यत्तिकै लेखे मात्र हो क्या, त्यो खासमा त लभ परेको तिमीसँग अनि त अनि कहाँ ऋतु बस्नेको नाम लेख्छ?
होइन ऋतु दिदी नै हो। मसँग लभ परेको भए त मेरो नाम लेख्नु पर्ने नि,
अनि लेख्ने नि, अब लेख्न बाँकी नै छ नि त। तिमीले के को हतार त? अनि घर गएर लेखौँला, अहिले किन हतार, लेख्दै गरौँला। अब यो ऋतु भनेको होइन, यो मेटर तिम्रो नाम राख्ने हो भने त यो ऋतु बस्नेतको नाम होइन, यो कसैको पनि नाम होइन।
त्यो अरूको नाम भए मेरो नाम सुहाउँदैन कि। भयो भयो पर्दैन।
मैले यत्तिकै अब त
जुन उहाँले
ए आरआइटियु के हुन्छ?
आरआइटियु के खोइ के हो, आरआइटियु ऋतु हुन्छ कि तुरी हुन्छ मलाई थाहा छैन, केही पनि थाहा छैन।
जुन ऋतुको नाम लिनुभएको छ नि, उहाँ हो कि अरू कोही हो? तपाईँले जुन टाटु खोज्नु भएको छ नि, उहाँले नाम लिनुभएको ऋतु हो कि अरू कोही ऋतु हो तपाईँले?
हजुर, अरू कोही ऋतु हुन सकिन्छ।
उहाँको अगाडि ढाँट्नु भएको हो?
अरू होइन के ऋतु दिदी हो के? कस्तो
ऋतु दिदी होइन, कहाँ मैले त्यस्तो के हो, कहाँ मैले त्यो ऋतु बस्नेतलाई मन पराउँछु या छ्या छैन, म त्यस्तो मान्छेले माया गरेर हिँड्छ त नि, त्यो बहिनी हो मेरो।
के छ्या चाहिँ किन भन्नु पर्यो त अनि?
बहिनी जस्तो मान्छे अनि त्यो कहाँ मैले त्यसरी के अरे नाम ट्याटु खोपेर हिँड्छु त। अनि तिमीलाई
कहिले साथी कहिले
ऋतु आयो फेरि, ऋतु आउँदैछ फेरि।
चाहिँ आओस् न त, त्यो आयो के त, म डराउँदैन। त्यो को हो र त्यो जोसुको त्यो आएन आओस्, मलाई डराउँदैन त्यो ऋतु होस्, ऋतु आओस् कि जोसुकै
ए
अनि अस्तिसम्म तपाईँ ऋतु बहिनी प्यारी बहिनी भन्दै हुनुहुन्थ्यो त, आज फेरि
आओस्। अनि ऋतु बहिनी प्यारी बहिनी त्यसको र मेरो यो भिडियोले गर्दाखेरि मलाई कस्तो तनाव भइरहेछ, कतिजना मान्छेले कस्तो ल्याङ गरिरहेछ। तिमीले त त्यो ऋतु जस्तो मान्छेले त्यस्तो मान्छेले बिहे गरेछ है, तिमीले गाउँमा के अरे गाउँतिर पनि कस्तो कस्तो के अरे भन्छ। अहिले मलाई गाउँमा के अरे कस्तो गाउँमै जान मन लाग्दैन कि त्यस्तो त्यो भिडियो देखेर, ऋतु र मेरो बिहेको भिडियो देखेर मलाई।
तपाईँको यो भिडियो हेरेर तपाईँ पहिला श्रीमती चाहिँ फोन गरेको न ऋतुको तपाईँको भिडियो हेरेर।
छैन, एकचोटि पनि फोन गरेन मलाई के गर्नु होइन, छैन।
ए उहाँको बिहा पनि भएको थियो पहिला? भन्नु न भन्नु भएको थियो।
कहाँ मेरो पहिला बिहा भएको थियो र कहाँ पत्रकारहरूले सोध्ने हो र?
उहाँलाई बिचरा
मलाई सोध न, पत्रकारहरूलाई सोधेर हुन्छ?
बिचरा उहाँलाई श्रीमतीले
अनि आफै त कहाँ भन्छन् केटा मान्छेले, अरूको मुखबाट थाहा पाउने हो नि।
पत्रकारहरूले त होइन, पत्रकारहरूले त जे पनि भन्छन् यहाँ।
अनि
तपाईँले हेर्नु त माया गर्छु भने मान्छे चाहिँ अगाडि सबै कुरा साँचो भन्नु पऱ्यो नि, तपाईँले झुट बोलेर हुन्छ त।
सबै कुरा साँचो भन्नु पर्यो नि।
यो भिडियोले गर्दाखेरि मलाई कति टर्चर आएर चाहिँ आज बिहान भर्खर एकजना फोन गरेर ओहो तिमीले किन ऋतु बस्नेतसँग बिहे गरेको, तिमीले किन यस्तो गरेको उस्तो गरेको भन्नु,
किन ऋतुसँग बिहा गर्नुहुन्न र भनिदिनु न।
यस्तो यस्तो कुरा आयो क्या। यो भिडियोले गर्दाखेरि धेरै उ भयो क्या, धेरैजनाले होइन किन जानु र यो एउटा सुटिङ हो भन्ने हामीले चाहिँ सोच्छौँ, तर के अरे नबुझ्ने मान्छेहरूले चाहिँ साँच्चीकै बिहे भयो कि क्या हो यो
भाइको गर्लफ्रेन्ड पनि छोडेर गइहाल्यो होला।
गाउँतिर त सोचिहाल्छन् नि बिचरा।
बिचरा तामाङ सोझो केटो फस्यो भन्छ।
अनि
फस्ने नफस्ने आफ्नो ठाउँमा छैन, मन राम्रो हुनुपर्छ, फस्दैन कि किनकि होइन ऋतु कस्तो खालको मान्छे हो, को मान्छे हो होइन। त्यो ऋतु बस्नेतलाई खासै प्रायः जस्तो मान्छेले राम्रो सोध्दैन नि त, नराम्रो सोध्ने नराम्रो सोचिरहोस्, तर हाम्रो अगाडि के अरे राम्रै सम्बन्ध छ त्यस्तो होइन।
ऋतु बस्ने तपाईँलाई गाली गर्ला है फेरि।
ऋतु बस्नेतले किन गाली गर्ने? मैले त्यसलाई के चाहिँ भनेको छ नराम्रो? हँ, त्यस्तो नराम्रो मैले त्यसलाई के भनेको छ? त्यो ऋतु बस्नेत एकदम राम्रो मान्छे छ, एकदम राम्रो छ, त्यस्तो नराम्रो काम गरेर हिँडेको मान्छे पनि होइन, तर ठिकै मान्छे हो। तर त्योसँग भिडियो बनायो भने चाहिँ धेरै गाली आउँछ जसले पनि होइन।
अलिकति रफ बोल्दैमा नराम्रो सोच्या हुन् मान्छेले।
ठिक छ, ठिक छ, मैले उसँग बिहे गरेको भिडियो बनायो, कतिपय मान्छेहरूले अबदेखि त्योसँग भिडियो नबनाऊ, के अरे मेरै एकजना साथी थियो, अबदेखि ऋतु बस्नेतसँग भिडियो बनायो भने चाहिँ तिमीसँग म जिन्दगीभर बोल्दिनँ भनेर चाहिँ मलाई भन्यो क्या।
तपाईँको साथीले?
जिन्दगीभर बोल्दिनँ रे, जिन्दगीभर बोल्दिनँ, मलाई कल म्यासेज नगर्ने क्या,
कसले?
ऋतु बस्नेत त अहिलेको चर्चित मोडल हो, तपाईँलाई त गर्व लाग्नु पर्ने त त्यो कुरोमा।
साथीले?
गर्व लाग्नु पर्ने। अनि के अरे ऋतु बस्नेत जस्तो मान्छेसँग त्यो के अरे भिडियो बनाउँदा, के अरे टिकटक बनाउँदा, फोटो खिच्दाखेरि चाहिँ के अरे मान्छेहरूले किन डाहा हुन्छ, किन त्यो के अरे फोन पनि नगर, कल पनि नगर होइन, अब सम्बन्ध विच्छेद हुन्छु, अबदेखि मलाई चाहिँ म छ भनेर सम्झिँदा पनि नसम्झी भन्छ मान्छेहरूले मलाई चाहिँ, त्यस्तोसम्म भन्छ,
तपाईँहरूको जोडी देख्न नसकेर।
त्यस्तोसम्म आउँछ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ ऋतु बस्ने त उहाँको भिडियो हेर्दाखेरि चाहिँ?
राम्रो लाग्छ, दाइ बहिनी चाहिँ हो जस्तो लाग्दैन।
तै पनि हुन्छ के जस्तो लाग्छ तपाईँलाई?
अनि ऊ हातमा ट्याटु खोप्नु भए इन्द्र प्लस ऋतु।
होइन हातमा ट्याटु त ऋतु छ, हातमा ट्याटु त ऋतु छ। अरे बाबा ऋतु भन्ने मान्छे त अरू कति हुन्छ कति हुन्छ यार, त्यो मात्र हुन्छ र? त्यसो भए तिम्रो नाम भएको केटी तिमी एउटा मात्र छ यो संसारमा, कस्तो बोलेको? बोल्न पायो भनेर जे पायो त्यही नबोल्न,
हात चाहिँ नहाल्नु।
कस्तो बोल्दो रहेछ यार।
अहिले आएर त
मैले तँ भनेको छैन नि त तिमीलाई, होइन?
अहिलेसम्म तिमी मायालु भन्दै थियो, त भन्नुभयो
त्यही त, अब अलिकति अब रिस
उहाँ सोझो पनि भन्नुहुन्छ आफूलाई, तपाईँलाई कस्तो लाग्छ? सोझो जस्तो लाग्छ?
म त सोझो लाग्दैन, भर्खरको भर्खर मलाई तँ भन्नुभयो अनि
कस्तो लाग्छ?
होइन, अबदेखि भन्दैन, सरी है, सरी,
कहाँबाट सोझो।
बिचरा तपाईँलाई मन दुखाउने नि त भन्नुभयो, फकाउनुहोस् त अब तपाईँले।
मैले सरी भने नि त अलिकति ऊ भयो क्या, मलाई प्रेसरमा आयो क्या, प्रेसरमा आयो किनकि होइन अब जतिखेर पनि अब ऋतु ऋतु दिदी ऋतु दिदी,
अनि नामै ऋतु छ त अनि के भन्नु त मैले?
अनि त्यो ऋतु अर्कै ऋतु हो क्या, त्यो ऋतु बस्नु त होइन।
अनि यहाँ पनि I plus are छ। अनि
I+R, ल हेर्नुहोस्, यो I+R त्यो अर्कै ऋतु हो, त्यो ऋतु बस्नेत होइन, त्यो ऋतु बस्नेत मेरो एउटा बहिनी हो। बहिनी भए पनि मैले सुटिङमा चाहिँ बिहे गरेको भिडियो गर्दाखेरि चाहिँ सबैजनाले त्यस्तो नेगेटिभ सोच्यो होइन, कमेन्टमा अब सोझो केटालाई फसायो, यिनीहरूको स्वागत यताउति ए कस्तो कस्तो खालको कुरा आएको थियो, तर मलाई त्यो थाहा भएन, मलाई मतलब छैन त्यस्तो कमेन्टहरूको चाहिँ। अनि त्यो भएर चाहिँ होइन तिमीले त्यस्तो सोध्नु पर्दैन, कहाँ म ऋतु बस्नेतसँग के अरे ल पर्छ त तिमीसँग यति यति राम्री हट मान्छेसँग होइन आएर यसरी इन्टरभ्यू दिनु पाएर चाहिँ होइन।
जो केटी आयो नि त्यही भन्ने हो, केटा मान्छेको बानी चाहिँ त्यही हो।
होइन केटा मान्छेको बानी भन्दाखेरि पनि अरू केटा मान्छे
अनि तपाईँले उहाँको नामको ट्याटु थप्न सक्नुहुन्छ त यदि उहाँले मन पराउनु भयो भने?
सक्छु यता सुन्नुहोस्, किनकि होइन आज मसँग इन्टरभ्यू दिएको छु होइन, कतिपय मान्छेहरूले त के अरे तिम्रो शरीर आज एक रातलाई मलाई चाहियो अनि त्यसपछि म तिमीलाई भाइरल गराउँछु भन्ने खालको मान्छेहरू धेरै हुन्छन्, मैले धेरै देखाएको छु।
त्यो त सही।
तर म त्यस्तो खालको मान्छे होइन, किनकि होइन मसँग इन्टरभ्यू दिएर पनि केटाकेटीहरू धेरै भाइरल पनि भइसक्यो। मसँग इन्टरभ्यू दिएर के अरे भिडियो सुटिङ मोडल काम गरेर धेरैजना मान्छेहरू पनि अब कलाकारहरू भइसक्यो, म अगाडि बढिसक्यौँ होइन। म उहाँहरूलाई अगाडि बढाउँछु, म पनि अगाडि बढ्छु भन्ने हिसाबले अगाडि बढेको मान्छे हो। तर म त्यस्तो मलाई तिम्रो शरीर चाहियो के अरे एक दिनको लागि तिम्रो शरीर चाहियो, एक रात मसँग के अरे सुत्नुपर्छ बिताउ, तर म तिमीलाई भाइरल बनाउँछु भन्ने इच्छा भन्ने सोच त
तपाईँले त भन्नुभएको छ
नाइ,
एउटै छैन। मैले अहिलेसम्म तिमीलाई त्यस्तो कुरा गरेको छ?
छैन छैन नाइ।
होइन, अरू कसैलाई?
मैले मसँग हजुर मैले कसैले पनि भनेको छैन। मसँग इन्टरभ्यू दिने, मसँग के अरे म्युजिक भिडियो गर्ने केटाकेटी अथवा जोसुकैले जस्तो सुकैले सोध्नुहोस्, तपाईँहरूले पत्रकार भएर तपाईँहरूले सोध्नुहोस्, तर उहाँहरूको के अरे मुखबाट मबाट त्यस्तो कुरो एक शब्द पनि निस्किँदैन।
जस्तो तपाईँको नि एउटा सोधिहालौँ न होइन, कस्तो खालको केटा चाहिँ तपाईँलाई मनपर्छ प्रायः चाहिँ? लाइक अब बोयफ्रेन्ड हुन्छ नि त, ह्यान्डसम भनेको
ह्यान्डसम।
के म ह्यान्डसम छैन र?
बडी बिल्डर।
मैले तपाईँको कुरा गरेँ, तपाईँ साथी हो कि? मैले कति भन्नु यार।
भन तिमीले त अब साथी त साथी भनिहाल्छ नि, अब यहाँ मिडियाको अगाडि आएर क्यामेराको अगाडि आएर जतिखेर पनि साथी साथी।
मलाई त मेरो पहिलाको बोयफ्रेन्ड नै राम्रो लाग्छ, अहिले कोही मन पर्दैन।
ए पहिलाको बोयफ्रेन्ड थियो अझै?
थियो त अनि
अनि अस्ति त मैले किन छैन भनेर त अनि?
छुट्यो त अनि।
ए छुट्यो? ए त्यही भएर त ए छुटेको हो।
अहिले चाहिँ रिलेसनमा हुनुहुन्न?
छैन छैन।
इन्द्रजी म छु भन्दै हुनुहुन्छ त, आँटिरहनु भन्नुहोस्।
त्यही त म चाहिँ के ह्यान्डसम छैन र?
जोसुकै आओस् त मलाई के खाँचो, म त पहिलाकोले चाहिँ माया गर्छु, उसले छोडे पनि म माया गर्छु।
म ह्यान्डसम छैन र? यता हेर, त्यो फालिसकेको मान्छेले माया गर्ने, थुकिसकेको निल फेरि थुक्ने, के अरे ऊ निल्ने।
उसले थुक्यो होला, मैले थुकेको छैन नि त। अनि
ए तिमीले चाहिँ अब चोखो माया गरेको, उसले चाहिँ के अरे झुट माया गरेको, ख्याल ख्याल माया गरेको। त्यस्तो मान्छेसँग के माया लगाएर त? बरु सक्छ भने हिम्मतवाली, हिम्मत भएको केटाहरूसँग के अरे उ गर न, हामी जस्तो केटाहरूसँग तिम्रो औकात छ भने।
कति आउँछ तपाईँलाई चाहिँ जस्तो केटाहरूको जस्तो प्रपोज भनौँ न?
पर्पज त आइहाल्छ नि।
ए छेउमै हुनुहुन्छ हाम्रो इन्द्रजी होइन? इन्द्रजी
ए म छु त, म हुँदा हुँदा पनि किन आत्तिनु पऱ्यो, किन डराउनु पऱ्यो होइन? यत्रोजना मिडियाको अगाडि म त उसको लागि त म त उसले जे भन्छ त्यही मान्छु।
तपाईँ उहाँको लागि के के गर्न सक्नुहुन्छ भन्नुहोस् त, उहाँलाई पाउनुको लागि?
उसले उहाँ पाउनको लागि त मेरो यो ज्यान पनि दिन तयार छु।
ल उसो भए यहीँ मर्नु न त।
तिमीले मर भन्यो भने म मरिदिन्छु, तिमीले तर मर्ने के अरे तरिका मलाई दिनु पऱ्यो, यसरी मर उसरी मर भन्यो भने म किन मर्ने होइन?
डोरी ल्याउनु त्यहाँ टङ्गाउनु अनि झुन्डेर मर्नु।
डोरी ल्याएर अब झुन्डेर मर भने अब यतिर जो डोरी कसले खोजेर लिएर आइदिनु अब होइन? डोरी सोरी केही पनि छैन।
उहाँले ल्याइदिनुहुन्छ डोरी।
माया लाग्दैन तपाईँको उहाँलाई?
माया
हजुर,
उहाँको माया लाग्दैन अलिकति पनि?
धेरै माया
मैले साथीको नाताले माया गर्छु, उसले भनिरहन्छ गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर, अनि रिस उठ्दैन मान्छेलाई?
होइन, रिस त सबैले उठ्छ।
आजसम्म ल उहाँसँग कहाँ कहाँ घुम्नुभयो होइन, कहाँ कहाँनिर फोटो खिच्नुभयो, केही त्यस्तो छ?
नाइ नाइ, उसँगको त मेरो फोटो पनि छैन होला। छ छ छ, त्यो त्यही सुटिङको बेलामा खिचेको फोटो छ, नत्र त त्यही बेला मात्रै भेटेको, त्यसपछि यही हो एक वर्षपछि है।
एक वर्ष भइसक्यो।
एक वर्ष भएछ, आज गीत हेर्दा बल्ल थाहा भयो।
घरिघरि हराउने के, घरिघरि हराउने, किन हराएको होला यसरी, किन हराएको होला सोध्नु न, किन हराएको होला,
कहाँ जानुहुन्छ उहाँ चाहिँ हराउनुहोस् त?
कोमा
कसरी?
तपाईँलाई थाहा भएन किन हराएको? हराउनुहुन्छ र तपाईँ घरिघरि उहाँसँग सम्पर्कमा हुनुहुन्न।
ल, अनि राति काम गर्नुपर्छ, दिउँसो सुत्नु पर्यो, दिउँसो कहिले काहीँ प्रोग्राम हुन्छ, फोन हेर्न पाइन्न, अनि के गर्नु त म?
तपाईँ दुईजनामा चाहिँ कसले बढी म्यासेज गर्नुहुन्छ पहिला चाहिँ?
पहिला त उहाँले गर्नुहुन्थ्यो,
मैले गर्छु रे हेर्ने म्यासेज कसले बढी गरेछ?
पहिलेको म्यासेज छ एक वर्ष पहिलाको।
पहिला एक वर्ष अगाडिको त मलाई थाहा भएन होइन, पहिला एक वर्ष अगाडिको कुरो नगर न, अहिलेको कुरो गर न।
सुटिङ अस्ति चाहिँ मैले गरेँ, किन भनेपछि त्यो भिडियो देखाएको थिएँ मैले, अनि तपाईँ त यस्तो यस्तो बोल्नु भएको रहेछ भनेर मैले उहाँलाई म्यासेज गरेको, अनि फेरि उहाँले गरेको कि मैले गरेको त्यो थाहा छैन।
होइन अनफ्रेन्ड मैले गरेको होइन, मैले कसैले पनि गरेको छैन। मेरो पहिलाको फेसबुक आइडी बिग्रेर
कुन कुन भिडियो देख्नु भएको छ तपाईँले चाहिँ उहाँको?
हजुर, खै एउटा केटीसँग ऋतु दिदी पनि हुनुहुन्थ्यो क्या, तेरो बुढालाई के के भने जस्तो।
कुन भिडियो देख्नु भएको थियो उहाँको?
तेरो बुढा मेरो बुढा अब तिमीले देख्न देख्छन्, अब थुप्रो केटीहरू देख्छन् होला।
ए उहाँको भिडियोहरू हेर्नुहुन्छ जे होस् तपाईँले?
अँ आउँछ।
त्यो अरू केटीहरूसँग मेरो भिडियो देखेर डाहा लाग्छ होला होइन, डाहा लाग्नु त मनमा त मेरो अगाडि भन्न नसके पनि के अरे मनमा त डाहा लागेर होला नि त।
डाहा लागेको होइन के कस्तो भने मेरो बोयफ्रेन्ड हो र मलाई डाहा लाग्नुलाई।
तर यस्तो अब मैले यो कलाकारिता क्षेत्र छोडिसकेँ, मेरो घरको परिवारले मलाई के अरे खासै राम्रो सोध्दैनन् होइन।
तपाईँले कलाकारिता पेसा छोड्नुभयो भने त यस्तो राम्रो राम्रो मोडलहरूले कसले मोडलिङ गर्ने भोलि फेरि?
अब अरू पनि हुनसक्छ नि त, म मात्र हुन्छ भन्ने छ र यो संसारमा?
कति धेरै मोडलहरू तपाईँको पछि छन्।
मभन्दा कति ह्यान्डसम ह्यान्डसम कति पपुलर पपुलर केटाहरू आउँछन्, म मात्र छ भन्ने छैन नि त। यति राम्री मान्छेहरूलाई अरू के अरे मोडलहरू पाउन र?
र तपाईँले चाहिँ पाउँदैन नि त।
म एउटाले छोडेँ पनि, म एउटाले यो कलाकारिता क्षेत्र छोडेँ भने मैले त छोडिसकेँ, मैले छोडेको कति भयो? मैले अहिले म्युजिक भिडियोहरू पनि गरेको छैन, मैले अझै अहिले सर्ट मुभीहरू यताउति मैले सुटिङ भन्ने काम मैले गरेकै छैन।
बिजनेसतिर लाग्नु भएछ अनि कहाँबाट गर्नुहुन्छ त है?
लाग्नु त परिहाल्यो नि, के गर्नु त? सुटिङ काम छोडेपछि त अरू काम त गर्नै पर्यो होइन। सुटिङ काम के अरे अरू मान्छे के अरे घरको परिवारहरूलाई यताउति ऊहरूलाई आफ्ना आफन्तजनहरूलाई मन पराउँदैन भने उनीहरूको खुसी दिलाउनु त पऱ्यो नि त, उनीहरूलाई खुसी बनाउनु पऱ्यो नि त। हुन त हो, तर मैले यो कलाकारिता क्षेत्र छोड्न सक्दैन थियो होइन। म एउटा कलाकार मान्छे होइन, मेरो एउटा पहिला बच्चादेखि नै एकदमै रुचि थियो होइन। तर पनि अब मैले जे गर्दा खुसी हुन्छ मैले त्यो गर्ने हो नि त। तर मैले गरेको कामलाई कहिले पनि राम्रो सोध्दैन कि मान्छेहरूलाई, अनि त्यही भएर चाहिँ मैले छोड्यो, मैले कलाकार क्षेत्र छोड्यो, अब चाहिँ म अगाडि बढाउँदिनँ भन्ने छु।
के भन्नुहुन्छ तपाईँ उहाँलाई, के भन्नुहुन्छ त नि?
उहाँले त अब म्युजिक भिडियोहरू गरौँ भन्छ, अब गरौँ भन्न त भन्छ, अब म्युजिक भिडियोहरू गर्न मन त लाग्छ, तर के गर्नु, गरौँ अब गर्न मन लागेर मात्र भएन।
तपाईँले यति धेरै मन पराउँदो रहेछ होइन, आफ्नो गर्लफ्रेन्ड बनाउँछु भनिरहनु भएको छ, उहाँले स्वीकार गरिरहनु भएको छैन, के भन्नुहुन्छ तपाईँ उहाँलाई?
अब आफूले यो कलाकारिता क्षेत्र छोडिसक्यो, गरौँ भनेर हुँदैन।
लभ गर्नेको कुरा आइरह कि यहाँ कहाँ त्यो
ए त्यही त हो, तिमीलाई त्यही ऊ वास्ता रहेछ, लभ गर्ने कुरा रहेछ।
तपाईँ यता हेर्नु न, कता हेर्नु हो?
अनि कहाँ उसको फेसमा हेर्न नमिल्ने हो र? तपाईँ पनि कस्तो मान्छे रहेछ।
फेसमा त हेर्नु पाइयो कि अन्त नहेर्नुहोस् न।
अनि कहाँ हेरे उसको, मैले कहाँ हेरेको छु त, उसको मैले कहाँ हेरेको छु?
अनि उहाँलाई यत्तिकै नै खाली
तपाईँ पनि नचाहिने कुरो नगर्नु है, मेरो फेरि हात हाल्ने बानी छ, फेरि अहिले फेरि पड्काइदिन्छु।
अनि यस्तो चाहिँ गर्नुपर्छ
कसलाई उहाँले पड्काउनुहुन्छ?
मलाई
अनि के मैले हात हालेँ त, मैले छोएको त हो नि, के छुन नहुने हो र? के मैले ल तपाईँ आफै भन्नु त,
के भन्नु यस्तो मान्छेले
कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँसँग कुरा गर्दाखेरि?
मैले उसको कहाँनिर हेरेँ ल भन्नु त, तपाईँ आफै भन्नु, छिटो छिटो भन्नु तपाईँ।
मलाई।
मैले उसको कहाँनिर हेरेँ तपाईँ आफै भन्नु त। तपाईँ पत्रकार, एउटा पत्रकार भएर क्यामेरा मात्र हेर्नुपर्छ भन्ने छ?
यता क्यामेरामा हेर्नुहोस् न, तपाईँ क्यामेरामा हेर्नुहोस् न, तपाईँ पब्लिकसँग हुनुहुन्छ कि अहिले, क्यामेरामा हेर्नुहोस् न।
क्यामेरा मात्र हेर्नुपर्ने पर्छ भन्ने छ? मान्छे के अरे आफूसँग आएको के अरे साथीको आफू इस यत्रो पनि हाँस्दैन म त के अरे आफ्नो के अरे आफूसँग आएको साथीको फेसमा पनि हेर्न नपाउँ, नमिल्ने?
हाँस हेर्नुहोस् ल।
के भन्नुहुन्छ तपाईँ उहाँसँग, कस्तो लाग्यो तपाईँ उहाँसँग जुन अन्तर्वार्ता भयो होइन, कस्तो लाग्यो?
यदि तपाईँले डाहा लाग्नु भएको छ भने ल भन्नु त, मैले ल्याएको मान्छेको मैले फेस हेर्न नपाउने?
तपाईँ क्यामेरामा हेर्नुहोस् होइन, तपाईँ पब्लिक फेस गर्नुहोस्।
क्यामेरा मात्र हेर्नुपर्छ भने के छ? क्यामेरा मात्र हेर्नुपर्छ भने के छ? ल तिमी आफै भन त, मैले तिम्रो फेस हेर्न पाउँदैन, मिल्दैन?
पाउनुहुन्छ पाउनुहुन्छ।
अनि यता सुन, के अरे पत्रकारले के भन्नुभयो अहिले भर्खरै? कहाँ हेरेको मैले तिम्रो कहाँ चाहिँ हेरेको थिएँ ल भन त, मैले तिमीलाई कहाँ हेरेँ?
क्यामेरा ए भगवान्, क्यामेराको अगाडि हुनुहुन्छ त्यही भएर क्यामेरामा हेर्नुहोस् भनेको
मैले तिम्रो नै,
क्यामेरा यता छ कि इन्द्रजी, क्यामेरा यता छ, यता फर्केर बोलिदिनुहोस् भने कि
हजुरलाई।
मैले तिम्रो हेर्न नमिल्ने ठाउँमा हेरेको त होइन नि त।
होइन हजुर होइन। ल
अनि त्यही त, अब उसैले नै अब छैन भनिरहनु भएको छ, अनि तपाईँले चाहिँ के भन्नुभएको त अनि मलाई चाहिँ?
के भन्नुहुन्छ तपाईँ चाहिँ अन्तिममा ल उहाँसँग?
उसँग चाहिँ के भन्नु, रिसाएको रिसाइ गर्छौ भन्छ।
उहाँलाई रिसाएको रिसाएको
अनि
अनि रिस उठ्यो भने कहाँ कुरो गरेपछि रिस उठ्दैन त? कस्तो कुरो गर्छ, मैले कहाँ हेरेको थिएँ र अनि?
तपाईँ झन् खुसी हुनुपर्ने त, रिसाउनु भएको थियो एकैचोटि नै।
अब त खुसी त अब खुसी भनेको अब आफ्नो ठाउँमा छ, खुसी छ या दुखी छ त्यो आफ्नो ठाउँमा छ। कति बेला को खुसी हुन्छ, कति बेला को दुखी हुन्छ, त्यो त अब पछि थाहा हुन्छ। अहिले त के थाहा हुनु, अहिले त अब अलिकति उसमा रिसको झोकमा अब बोलिरहेको छ नि त, रिसमा अलिकति प्रेसरमा रिसाउने पनि कुरा त छैन, तर पनि अब मैले त तिमीलाई
त्यही भएर रिसाउनु पर्ने केही कुरै थिएन कि यहाँ।
तपाईँले एक्सेप्ट नगरेर पो हो कि?
त्यस्तो होइन होला, हातमा ट्याटु भए मान्छेहरूले यसो गरेर त खोप्या होला।
होइन, यसले जतिखेर पनि मेरो हातको ट्याटुमै आँखा गइरहेछ यार, म के हो र, म मरौँ अब? मैले यो ट्याटु अब कहिले अहिले तुरुन्त गएर ल यो ट्याटु हटाउन सकिन्छु तिम्रो नाम लेख्न लागि। कस्तो कुरो गर्छ?
यति धेरै माया गर्छु त।
यति धेरै माया गर्दाखेरि पनि बुझ्दैन मान्छेहरू।
मैले तपाईँलाई अनि बोयफ्रेन्ड भनेर
पछि गएर म जस्तो हट टाइपको हट्टकट्ट केटा पाउनलाई अलिकति धेरै गाह्रो हुन्छ होइन। मैले अब कलाकारिता क्षेत्रमा मैले अब यो मोडल काम गर्न छोड्यो नि त, पछि पाउन पनि गाह्रो हुन्छ।
पाइन्छन्, धेरै पाइन्छन्, धेरै पाइन्छन्।
त्यही भएर अहिले एक्सेप्ट गरे नभए गरिहाल होइन।
तपाईँ साथी हो कि तपाईँको लभ कहिले पनि एक्सेप्ट गर्दिनँ, तपाईँले प्रपोज गरे पनि, बुझ्नुभयो नि।
हुन त अनि के मेरो लभ कसैले एक्सेप्ट नगर्ने भएपछि म चाहिँ के सिङ्गल बस्नु, म चाहिँ के अरे थारो बस्नु?
अनि सिङ्गल बस्नु कि थारो बस्नु मलाई के थाहा छ नि, अनि मलाई के सुनाइरह
कस्तो कुरो गर्ने यार। मसँग जति पनि इन्टरभ्यू दिन आउने केटीहरू चाहिँ जतिखेर पनि जो पनि मसँग इन्टरभ्यू दिन आउने केटीहरू चाहिँ जो पनि के अरे खालि म तिमीसँग बिहे गर्न सक्दैन, म थारो बस्ने, म सिङ्गल बस्ने।
जेसुकै गर्नु। अनि भाग्यमा लेख्या भए एउटा केटी पाउनुलाई त नि बिहे गर्नु भने।
थाहा र थारो
अरू बिहा भयो भने होइन यहाँको त।
कसले भने बिहे गरे यार?
अघि
उहाँको म्युजिक भिडियोमा भन्नु
यस्तो नचाहिने कुरो कसले भने? त्यो म्युजिक भिडियोको त्यो सुटिङको कुरो गरे हुन्छ, सुटिङमा त कतिजना बिहे गरे होला, कतिजना के अरे ऊ भइसक्यो होला।
उहाँले भन्नुभएको थियो त घरमा घरमा बुढी छ भनेको के?
कसले भने नचाहिने कुरो नगर्ने? तैँले देखाछस्? बुढी देखाछ?
छ्या, यो मान्छे त मलाई त भन्न लाग्यो हो।
बुढी देखाछ?
के भन्नुहुन्थ्यो अहिलेसम्म के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
फेरि म नि त भन्छु नि। मलाई त्यही हो, यही त भनिरहनु भएको नि, मन पराउँछु, प्रपोज गर्छु, फुल दिन्छु भने।
फुल दिने हो, फुल दिँदा के हुन्छ त अनि? एक्सेप्ट गर्नु पऱ्यो फुल दिँदाखेरि चाहिँ जसरी भए पनि।
फुल दिनुलाई फुल ल्याएन नि भन्नुभएको थियो।
फुल अघि तिमीले भन्नु पर्दैन त अनि। म त आज त म खासमा तिमीलाई भेट्न आउँछु भनेर आएको मान्छे होइन नि त। म त आज खासमा के अरे कोठामा बस्न पनि अलिकति झ्याउ लाग्यो, के अरे ऊ भयो एक्लै भएर, अनि त्यही भएर आज के अरे सुनधारतिर घुम्न जान्छु भनेर आएको। अब एकछिन अफिस पस्छु भनेर आएको, तिमी पनि आएछौ, भेट पनि भयो, पहिला चिनेको मान्छे, खुसी लाग्यो।
अनि यो सुन्दर हो र।
सुन्धार।